हजुर,
कहाँ हुनुहुन्छ तपाईँ?
म इनरुवामा छु। तपाईँ चाहिँ को बोल्नुभएको?
म देवेन्द्र लिम्बू बोलेको।
हजुर,
म देवेन्द्र लिम्बू बोलेको।
ए कहाँबाट बोल्नुभएको?
ए, देवेन्द्र लिम्बू। तपाईँ अनि विदेश गएको भनेको होइन?
हजुर म गएको छैन।
अनि त्यहाँनिर भोइस मेसेजमा तपाईँको अनि विदेश गएको आवाज आइरहेछ त।
होइन, म गएको छैन। मैले अस्ति जान्छु चाहिँ भनेको थिएँ, पैसा भएन अनि गएको छुइनँ। अनि त्यस पछाडि मलाई यहाँ घरबाट फोन गरेर डिभोर्स दिन्छु, खुरुक्क आइज, डिभोर्स लिन आइज भनेर यहाँ दुनियाँ थरी मेसेज पठाएर सबै गरेर चाहिँ मलाई उहाँबाट झिकाएको छ। अनि मैले हिजो डिभोर्स पेपर, मैले हिजो डिभोर्स दिनको लागि आउनु म आएको छु भन्दाखेरि यहाँ घरको मान्छे आउँदिनँ यता त्यता भनेर भनेको छ। अब के गर्नु खोजेको हो, कसो गर्नु खोजेको?
होइन, म देवेन्द्र लिम्बू बोलेको, तिनजुरी अनलाइन टिभीबाट तपाईँको भिडियो खोजेको भिडियो मैले निकालेको। तपाईँको त्यो दुईवटा बच्चा तपाईँलाई माया लाग्दैन? किन आउनुहुन्न तपाईँ भन्नु त?
माया लाग्छ नि, किन माया नलाग्नु? त्यसरी कुटपिट नगर्ने, राम्रो गर्ने भएदेखि म बस्दिनँ थिएँ र त्यही पनि मैले घरमा झगडा गरेर लफडा गरेर मैले घर छोडेर हिँडेको होइन।
होइन, ठिकै छ। तपाईँले लु अनि त्यस्तो सोझो तपाईँको श्रीमानले कसरी कुटपिट गर्यो हौ?
अब दाइ कस्तो कुरा गर्नुहुन्छ, कस्तो सोझो मान्छे भन्नुहुन्छ। मसँग एक एक प्रमाण छ, मलाई कति कुटेको, के गरेको। अस्ति फागुन 9 गते 2 दिनसम्म इमर्जेन्सीमा भर्ना गरेको, मरेर बाँचेको, कस्तो कुटेको भन्नुहुन्न। मान्छेले देखेको छैन, तपाईँहरूलाई उनीहरूले जे भन्यो भन्नेमा त्यही कुरा पत्याउनुहुन्छ। म पनि एउटा केटी मान्छे हो नि त दाइ, म पनि दुईवटा अपरेसन परेको मान्छे, बाह्रैकाल कुटाइ पिटाइ खाएर मै काम गरेर खुवाउनु, अर्काको होटेल होटलमा भाँडा माझेर मैले दुःख गरेर खुवाउनु गर्नु, अनि उल्टै मलाई त्यसरी कुटपिट गर्नु। ल ठिकै छ दाइ, मलाई डिभोर्स दिन्छु भनेको छ, मैले पनि डिभोर्सैमा आएको हो, ठिकै छ। म दुइटै छोरी पाल्नु पऱ्यो बरु मै पाल्छु, म अर्काको भाँडा माझेर पनि पाल्छु, म त मान्छेसँग म बस्नु सक्दिनँ दाइ। मलाई यिनीहरूले मेरो हजुर सुन्नु न, मलाई यिनीहरूले
ठिकै छ, तर तपाईँ किन ढाँटेर जानुभयो त? विदेश जान्छु भनेर किन ढाँटेर जानुभएको त?
मलाई आउनु के आउनु भनेर भनिरहेको थियो घरबाट, मलाई आउनु के आउनु भनेर भनिरहेको थियो घरबाट। आई रानीको छोरी आयो भनेदेखि चट्टै काट्छु भनेर भनिराखेको थियो मेरो बुढोले, त्यही भएर मैले त्यसो भने। मलाई कसैले मेरो लागि 5 पैसा खर्च पनि गरेको छैन।
तपाईँ बबिता, अनि तपाईँको त अनि अर्कोपट्टि पनि एउटा छोरा छ, अनि एउटापट्टि त्यो छोरी त्यो माथिको त्यो त्यहाँ तपाईँको श्रीमानले तपाईँको छोरी एउटा राखिरहेको रहेछ होइन र?
हजुर हो, हो। मैले सुन्नु न, मलाई त्यसको बाबाले छोडेर हिँडेको थियो लगेकै 1.5 महिनामा। त्यस्तै म 3 वर्षसम्म त्यसको बाबु आउँछ भनेरै पर्खेरै म बसिरहेको थिएँ। अनि सानो बाबु सानोमाकोमा चतरामा आएको बेलामा अनि जबरजस्ती भने जस्तो बिहे गरेको हो, बिहे गरिदिएको हो। मलाई बिहे गर्ने इच्छा चाहना पनि थिएन। म एउटा छोरी छोडेको थियो,
लाखे लाखे तपाईँ कति वर्ष पुग्नुभयो? कति वर्ष पुग्नुभयो तपाईँ?
मैले 25 वर्ष पुगेँ।
अनि 25 वर्षमा कतिजनासँग बिहे गरिसक्नुभयो? पहिलाको एउटा छोरा रहेछ, अनि त्यो माथिको छोरी रहेछ, अनि अहिलेको पनि छोरी रहेछ, तिनजना त भइसक्यो।
हजुर भइसक्यो नि। तपाईँहरूलाई त्यहाँनिर अब के के भनेको छ, कसो गरेको छ, अब तपाईँ के अरे पत्रकार हो कि तपाईँ के हो कि त्यो मलाई थाहा भएन। हेर्नु, सत्य कुरा साँचो कुरा बोल्न मलाई पनि आउँछ। यिनीहरूले मलाई उहाँबाट डिभोर्स दिन्छु यताउता भनेर कसो गरेर बोलाएको छ, ठिकै छ। यिनीहरूले गरेको, यिनीहरूले भनेको, यिनीहरूले कतिसम्म मलाई के गरेको छ, मलाई जुनसुकै ठाउँमा लैजाउन्, म एक एक शब्द बोल्न तयार छु।
तपाईँ
पहिले पनि मलाई त मेरो ठुलो छोरीको बाउ विदेशमा हुँदाखेरि यिनीहरूले ए कति गएर लुकाएर थपाएर कस्तो गरेर लिएको हो, मैले पनि एउटा म दुःख पाएको केटी हो, म गरी खान्छु नै भन्ने हिसाबले मैले यिनीहरूको घरमा म आएको थिएँ, बिहे गरेको थिएँ। नगरेको होइन दाइ, मैले त्यो घरमा त्यो घर कति दुःखले बनाएँ, त्यो सामान कति दुःखले जोडेँ, म गरी नखाने भए त्यो उसको छोरासँग नबस्ने भए त्यति गर्थेँ। बाह्रैकाल कुटपिट गरेपछि त तपाईँको पनि छोरी चेली होला दाइ, कसरी मान्छे बस्न सक्छ?
हाउ त्यो तपाईँको श्रीमान त सोझो थियो त, सोझो छ त, त्यति सोझो श्रीमानले कसरी
आमामा सोझो छ नि दाइ, सोझो छ, त्यो सोझो त भोलि थाहा भइहाल्छ नि। सोझो त किन सोझो हुँदैन हौ, बाबुआमा सबै कुट्ने सबै गर्ने।
पोहोरको साल त एकचोटि कुट्यो अरे नि त त्यो भनेर भने सबै गाउँलेले नि त मलाई भन्यो त हौ। अनि
भयो त पोहोरको साल कसो त भइहाल्छ नि। अस्ति म फागुन 9 गते त्यसरी कुटेपछि मैले के चैत 6 गते हो म काठमाडौँ गएको त्यति। अनि मलाई सुन सबै लिएर हिँडी यताउता भन्ने पनि मलाई अब्डिक लगाएको रहेछ, कति सुन लिएर हिँडेको रहेछु, के गरेको रहेछु, ठिकै छ।
त होइन, तपाईँले अनि के अरे विदेश जान्छु भनेर अनि आमाको सासु आमाको अनि के अरे सुन 20,000मा राखेर जानुभएको अरे त अनि।
हजुर दाइ, मैले मुखमा पानीसम्म लगाएको छुइनँ, बुझ्नुभयो? मैले मेडिकल गर्न जाँदाखेरि आमालाई लु मम्मी कतैबाट पैसा निस्केन, मलाई 5000 पैसा तपाईँको सुन राखेर दिनु, मेरो भाइले लाएपछि दिन्छु भनेर भन्दाखेरि अनि गाउँको मान्छेले पनि ए छोरा पनि यस्तो अकाडो छ के उयो अलि गरिराखेको, दे न त कमाइ भनेदेखि तिमीहरूकै लागि हो भनेर भन्दा 5000 पैसा 3 दिनको लागि दिएको मेरो सासूले सुन राखेर। भरे काठमाडौँ, म काठमाडौँ पुगेको 3 दिनमा रन्डीले मेरो सुन लिएर हिँडी। अब पहिला हिँडी कि के गरी के गरी गरी अब मेरो सुन सकियो भन्दा यहाँ फोन गरेपछि अनि मैले 5200 पैसा 3 दिनभित्र पछाडि आएर खुरुक्कै फिर्ता गरेको 5200। के म सोझोसिधा छ भएर जे पनि गर्न पाइन्छ? मेरो बाउ मैती छैन, मेरो चाहिँ कोही पनि छैन।
होइन नि, यता बहिनी यता सुन्नु न, यता सुन्नु न, म त्यसो भन्दिनँ कि तपाईँ राम्रै मान्छे होला, तर पनि तपाईँ अब पहिलो पनि एउटा छोरा रहेछ, अनि त्यहाँदेखि छोरी दोस्रो पनि छोरी रहेछ, छोरी पनि यतै पालेको रहेछ, अनि त्यो अहिलेको
उनीहरू यस्ता मान्छे म लाउन सक्दिनँ। मैले छोरी चतरामा छोडेको थिएँ दाइ, चतरामा छोडेको थिएँ। बार बार मेरो छोरीलाई कुटेर कति बस्ती न्याकेर झन्डै मारो, न्याकेर झन्डै मारो, त्यो बालाखा त त्यो ठुलो छोरीको छाती झन्डै फुटाइदियो। राणीको छोरी भन्ने मधेसीको छोरी बाहेक आखर नगर्ने, मधेसीको बुढी बाहेक सासूले नि आखर नगर्ने। ए दिनरात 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 छोराले कुट्नु नहुने, छोरैपट्टि लागेर छोरैपट्टि लागेर। दाइ यहाँनिर मैले अहिले देउरालीमा गएर देउरालीको चौकीमा उजुरी दिएँ भने तत्कालै त्यो मान्छेलाई अहिले पक्रेर त्यहीँ झिकाउँछन्। तर मैले त्यसको उनीहरूको विरोध गर्न चाहिनँ के। तर मलाई उनीहरूको छोराले तारिक धाउनु पर्ने थियो, त्यो तारिक पनि धाएन।
किन
पुलिस घरमै गएर कति पाइप कुटेको अस्ति भर्खर फागुनमा, आइज तँलाई तारिक धाउनु पर्छ भन्दाखेरि तारिक पनि धाएन।
अनि अनि तपाईँ ल ल ठिकै छ, ल तपाईँको श्रीमान सोझो श्रीमानले तपाईँले कुटेछ अरे मानिलिउँ, मान्छेले कुटेपछि अलिकति नराम्रो त हुन्छ, तर 25 वर्षको उमेरमा कति धेरै बिहे गर्नुभएको तपाईँले भन्नु त, त्यो चाहिँ मलाई अलिक चित्त बुझेन क्या। अनि बच्चा
त्यो चिज त मैले यस्तो हो नि त दाइ, मैले आफ्नो खुसीले छोड्दै हिँड्दै छोड्दै हिँड्दै गरेको होइन। ल पहिलेको भाकरमा मेरो जे भयो भयो ल होइन। त्यो ठुलो छोरीको बाउसँग म गएको थिएँ, छोरी थियो बसेको थियो।
दोस्रो दोस्रो चाहिँ के भएको? पहिलो लो भयो, दोस्रो चाहिँ के भयो? दोस्रो त्यो बच्चा अहिले छोरी भएको बच्चाको चाहिँ के भएको? त्यो चाहिँ त्यो उसको श्रीमान त विदेश छ अरे, त्यो दोस्रो बच्चा भएको।
अहिले त यहाँ सुन्नु, मैले के भन्नु, सुन्नु न दाइ, म सबै कुरा भन्छु हजुरलाई, भोलि यो कुरा पनि सबै सत्य बोल्नुपर्छ होइन।
अँ अँ
अनि मैले के भन्छ लान बिहे गरेको थिएँ, हेर्नु है।
अँ
मैले दोस्रोमा मैले लान बिहे गरेको थिएँ। लान बिहे गर्दाखेरि के अरे लान बिहे गरेको थिएँ। लान बिहे गरेपछि मलाई अब उसको बाबाले लगेको 1.5 महिना पछाडि छोडेर गयो। मलाई त जमाइ नै भनेर लगेको थियो, लास्टमा मधेसी रहेछ। अब त्यतिखेर मेरो पनि 16-17 वर्षको उमेर थियो, अब त्यतिखेर त्यस्तै उमेर थियो। म त्यसरी गएँ हेर्नु। अनि गएपछि मलाई लगेको 1.5 महिना पछाडि गोर्खा काम गर्छु भनेर छोडेर त्यहाँबाट हिँड्यो। अनि हिँडेपछि आज आएन भोलि आएन, नानी पेटमा आएछ मेरो, त्यतिकै त्यतिकै आएन, त्यतिकै त्यतिकै 3 वर्ष गायब भयो। 3 वर्ष गायब भएपछि त्यो मेरो मधेसीको दाजु जेठाजुको बिहे भयो। बिहे भएपछि उसको सम्पत्ति टन्नै आयो। अब मैले त अब भागेर गएको मूल्य त हो, मेरो त के सम्पत्ति आउँछ, कसले के दिन्छ मलाई? अनि दिनरात सासुराले कुट्ने, दिनरात टर्चर दिने, त्यस्तै घावै चोटै बनाउने, लकडाउनको बेला थियो, खानु नदिने, त्यस्तै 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 भयो। अनि मेरो भाइको यहाँ दमकमा सेक्युरिटी गार्ड गर्थ्यो, मेरो भाइलाई एक्सिडेन्ट भयो। एक्सिडेन्ट भन्दा पनि सटर झरेर सेक्युरिटी गार्ड गर्थ्यो, सटर झरेर राति किच्यो। अनि एम्बुलेन्स रिजर्भ गरेर म मेरो भाइलाई हेर्न आएँ। मेरो भाइलाई हेर्न आउँदाखेरि चाहिँ त्यतैबाट अनि सानीमाहरूकोमा पनि पसेर जानु पऱ्यो भनेर मैले सानीमाहरूकोमा आएको थिएँ। सानीमाहरूकोमा आउँदाखेरि मेरो सानीमाहरूले यसरी कुट्छ पिट्छ, यस्तो गर्छ, पर्दैन त्यसकोमा नजानु, बरु तँलाई सुहाउँदो मिल्दो बरु एउटा हामी बिहे गरिदिन्छौँ गरिका, त्यस्तो मधेसी घरमा नजा, हामी कुट्छ मार्छ भनेर चाहिँ त्यहाँको त्यो एउटा छेत्री छेत्री छन् सुतार सुतार्नी भन्ने उनीहरू गएर, अनि त्यस उनीहरू गएर मलाई राति राति नै कुरा मिलाएर मैले भनेको भोलि असोज मसन्ताको दिन हो, मसन्ताको दिन नजाने पनि अहिले बिहे नगर्ने, यसको बाबु आउँदैछ, यसलाई म टुङ्गो लाउँछु अनि मात्रै बिहे गर्ने, बिहे जे गर्छु गर्छु, म बिहे गर्दिनँ भन्दाखेरि अब के भन्छ सबैजनाले मलाई धेरै धेरै कुराहरू त्यहाँनिर गर्यो।
अँ
त्यस पछाडि भोलि मसन्त हो, मसन्ताको दिन म कसरी जान्छु, कार्तिक लाग्दैछ, कार्तिक महिना जाओस्, एक महिना होस्, केटाको पनि बानी बेहोरा बुझौँ अनि बरु मङ्सिरमा बिहा गरे पनि गर्छु भन्दाखेरि होइन घर टेकाएर हामी फिर्ता गरिहाल्ने भनेर हाम्रै ससुरा बुवाले भनेको, मेरो छोरो गाडी चलाउँछ ड्राइभर हो भनेर मलाई अनि त्यसो गरेर काँक्रेभिट्टासम्म गाडी चलाउँछ भन्दै अनि त्यसरी फकाएर मागेर बिहानको राति मागेर बेलुका बेलुका मागेर बिहानको राति 3 बजे त्यहाँबाट मलाई राति राति नै नानीसँग लुगाको पोकासँग त्यहाँबाट हिँडाएको।
अँ
उज्यालो हुँदाखेरि यहाँ धरान ल्याइपुऱ्याएको थियो मलाई। घर टेकाएर फर्काइहाल्छौँ हामी, नराख्ने हामी नराख्ने, अनि बरु म किन बिहा गर्ने भने भरे उहाँ पानमरा पुगेपछि मलाई फर्केर जानु दिएन।
अँ अनि ल ल ठिकै छ। अब दोस्रो तपाईँको त्यसो भयो, अब तपाईँले अब छोरी मान्छेको जिन्दगी हो, कहिले कहिले टक्राउ हुन्छ। यो श्रीमान त तपाईँ मागी बिहे गरेको, अनि मागी बिहे गरेर चाहिँ के भयो त त्यसरी? अनि तपाईँ अनि के अब फेरि डिभोर्स गर्ने, फेरि अर्कोमा फेरि बिहे गर्ने, त्यो त भएन नि त। डिभोर्स गर्ने अब
होइन दाइ, मलाई यस्तो हो दाइ, मैले उसलाई नगरेको होइन, हेर्नु उसलाई मैले नगरेको होइन,
यो केटो त कन्या केटो हो त, कन्या केटो अब अनि फेरि डिभोर्स गर्ने अब?
कन्ने केटो हो उसले होइन, म डिभोर्सै गर्छु दाइ, कन्ने केटो रहेछ होइन, उसले पनि त्यो सर्किने बिहा, पहिला सर्किने बिहा गरेको रहेछ, एक महिनामा चाहिँ उसले अब उसको बानी बेहोरा त्यस्तै भएर चाहिँ एक महिनामा छोडेर गएको रहेछ। अनि त्यो रक्सी खाएको खाइ गर्दैन हो, पहिला बिहा गरेको थियो मेरो छोराले, तर बिग्रेको थियो भनेर।
खाएर चाहिँ अरू उठेछ ओ के अरे छोरी मान्छेसँग नै भिड्ने पर्ने चाहिँ रहेछ, त्यो चाहिँ मैले मानेँ होइन, मैले बुझेँ।
अनि यहाँ दाइ,
म त्यहाँ गएर अरूलाई पनि सोधेँ होइन, मलाई सबैले चिन्छ त्यहाँ होइन।
अनि मलाई कुट्छ त्यहाँनिर। अब 12-1 बजे उठेर रन्डीको छोरी भात पका भात पका भनेर भन्छ। ए दाइ, मेरो पनि त त्यो छोरी मान्छेको ज्यान हो, दुख बिमार हुन्छ, दिनभरि काम गर्नुपर्छ, कोही बेला सकिनँ हौ आज भन्दाखेरि कुटपिट गर्ने, यता ओल्लो खाटबाट टिपेर पल्लो खाटमा फालिदिने, कहिले टाउको फुटाइदिने, कहिले पातै फुस्काइदिने, ए कहिले मुख दाँत साथी अगाडिको दाँत, मेरो एउटा दाँत उसैले कुटेर गर्दाखेरि झर्न लागेको छ अगाडि, त्यो काठको बिरालो लागेको भए पनि मर्थ्यो होला।
अनि सोझो चाहिँ तपाईँको श्रीमान हेर्नु, सोझो चाहिँ सोझो हो, अब सोझो भएर अब मागी बिहे गर्नुभएको रहेछ होइन।
सोझो पनि अब दिमाग भएको थियो भनेदेखि म जसरी पनि चलाएर गरेर खान सक्थेँ होला दाइ। छोरी मान्छेले पनि चारैतिर बिहा गर्नु धेरै राम्रो पनि हुँदैन। मैले गरी खान्छु भन्ने हिम्मतले बिहा गरेको थिएँ, तर अब सधैँभरि यस्तो गरेपछि मेन कुरा उसलाई त मात्रै टोकेको रहेछ, मेन कुरा दिमागै छैन, एक एकछिन एक एकछिनमा बोलाउँछ। मेरो माइतीहरू आएर बसिरहेको छ, ला यो खाना भन्दै अब सर्लकै लुगा फुकाएर नदेखाउने कुराहरू देखाउँछ। अतिचारै अतिचारै भएको मेरो बाउ माइतीको भनाइ सबैको भनाइ
होइन। त्यो अलिकति उता उ नै हो त, देखि देखि तपाईँले मागी पनि त बिहे गर्नुभयो नि त होइन, मागी बिहे पनि गर्नुभयो नि त, अनि मागी बिहे गर्नु पर्थ्यो।
हजुर हो, देखि देखि गर्नु त गरेको हो, तर मैले सकिनँ दाइ, मलाई पनि मेरो
अनि तपाईँ पनि त कति ढट्टुवा मान्छे त, अनि विदेश जान्छु भनेर अनि सम्पर्कविहीन भइदिने, अनि त्यो पनि भयो त। बच्चाहरू कति रुयो नि, बच्चाहरू म देखाइदिउँ भिडियो, मैले लगाएको छुइनँ भिडियो तपाईँको बच्चाहरू रुको।
मैले 15 दिन, हजुर मैले 15 दिन हो दाइ रुएँ। मैले छोरी ठुलो छोरी पनि चतरामा छोडेर गएको थिएँ, उसले मलाई त्यहाँ चतराबाट सानो मेरो आफन्तले भनेको थिएँ, यदि यसको बाउ सम्पर्कमा आयो भनेदेखि हामी पठाइदिन्छौँ, राम्रो पनि हुँदैन भनेर। अहिलेसम्म जन्मदर्ता बनाउन मिलेको छैन। त्यो छोरीको जन्मदर्ता मैले बनाइदिनु खोजेको, हामी जन्मदर्ता बनाइदिन्छौँ, हामी बाउको नाम दिन्छौँ भनेर लगे लाने बेलामा पछि अहिले भने उसको जन्मदर्ता, ठुलो छोरीको जन्मदर्ता बनाइदिने बेलामा के भरे भन्नुहुन्छ भनेदेखि भोलिको दिनमा त्यो मधेसी मेरो छोरी भन्दै खोज्दै आयो भनेदेखि हामीले के गर्नु हुँदैन, हामीलाई अप्ठ्यारो पर्छ, 2-4 वर्ष पर्खिनै जन्मदर्ता अहिले नबनाइदिने भन्ने खुद हाम्रो ससुराले भनेको। 2-4 वर्ष अहिलेसम्म मेरो छोरीको जन्मदर्ता नबनिँदाखेरि भनेको मेरो छोरीलाई पढ्नु कति गाह्रो भएको छ अहिले। कान्छा देवरले पायो, कान्छा देवरले कुट्ने, बाउले पायो, बाउले पायो, बाउले कुट्ने। त्यो कान्छा देवरको गुसरीको पेन्टीसम्म मैले धुएको छु। मलाई कतिपल्ट भुत्ल्याएको छ, कतिपल्ट रडले हानेको छ। त्यस्तो त्यस्तो दिमाग नभएको मान्छेहरूलाई मैले कति स्याहारेको छु। अब अहिले मेरो नन्दाले माथिल्लो रन्डीको छोरी खुरुक्क धरान जान्छ कि जाँदैन, अरे धरान जा रन्डीको छोरी भन्छ। के चाहिँ खाइदिएको छु दाइ मैले पासपोर्ट बनाउनु पनि मेरै माइतीले पैसा दियो, बिमार हुँदा पनि मेरै माइतीले पैसा लगाइदियो। 11,000मा मिसिन किनिदिएको थियो, कपडा सिलाउने मिसिन मेरो। अब मेरो दिदीको हातमा सिप छ, भेना त्यस्तो भए पनि गरी खाओस् भनेर मिसिन टुक्रा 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 पारेर उचाल्दै पछार्दै उचाल्दै पछार्दै गरेर फालिदियो है। आशैमा बेच्नु पर्यो लास्टमा। पङ्खा किने, पङ्खा काटेर फालिदियो।
अनि ल ठिकै छ, अब तपाईँ मिल्नु सक्नुहुन्न एउटा विचारमा, तपाईँ त काठमाडौँ गएर फेरि अर्कैसँग पहिला जानुभयो अरे भन्ने कुरा बुझ्यो त हौ।
पहिला त उनीहरूसँग के परमा छ, मैले उहाँ गएर भाँडा माझेर घर पोरा लाएर बसिरहेको छु। अब कुन जहाँ कसरी प्रमाण छ मैले अर्को पहिला गएँ भनेर। ठिकै छ, म मेरो माइतीहरू पनि झिकाउँछु, अहिले पैसा पनि सक्यो मोबाइलमा। ठिकै छ, कसो के गर्नुपर्ने हो दाइ? अब कसो